सुरुवात दाइले नै गर्नुपर्ने होला होइन? दाइले कि दाइले गरिदिने, परिचयबाट गरिदिनु न दाइ।
परिचयसितै गर्नु।
ए हुन्छ, मेरो नाम दिपेन घले गुरुङ, मेरो बसाइ चाहिँ है धरान 19 हो। र खास विषय चाहिँ यहाँ आउनुको विषय त्यही भयो, हिजो मात्र मलाई बेलुका थाहा भएको, त्यो पनि हिजो नै बेलुका सायद अलिक छिटो थाहा हुन्थ्यो होला, नानीले खेलाउँदै थियो मोबाइल र मैले वास्ता गरेन। अनि बिहान उठेर हेर्ने बेलामा बिहान वकिङ गएर फर्केर आएपछि मोबाइल यस्तो हेर्दाखेरि म्यासेजहरू सबै बाहिर साथीहरूसँग भएको म्यासेज, मैले नगरेको म्यासेज देखियो। अनि मैले कसरी भयो यिनीहरूसँग नि सल्लाह गरेँ, सबैसँग सोधेँ तपाईँको मोबाइल ह्याक भएको छ होला भने। अब यो सम्बन्धी के हो मलाई थाहा थिएन, अहिलेसम्म ज्ञान थिएन।
मोबाइल भनेको फेसबुक चाहिँ? हजुर।
फेसबुक ह्याक गऱ्यो होला, तपाईँको मेसेन्जर ह्याक गरेर चाहिँ कसैले यो आइडी युज गरिराखेको छ होला भने मैले छोरीलाई पनि कल गरेँ, छोरीलाई पनि गएको छ यो म्यासेजहरू, पैसा मागेको म्यासेज। उसले जसलाई पनि म्यासेजमा के भनेछ, 50,000 पैसा पठाइदिनु, मैले 2 घन्टामा फिर्ता गरिदिन्छु, म तपाईँलाई रिटर्न गरेर गरिदिइहाल्छु, मलाई एकछिनको लागि मात्रै चाहिएको।
ए
सबैलाई त्यही म्यासेज छ, जति जति धेरैजना भन्दाखेरि करिब करिब 22-25 जनाले यो म्यासेज पठाएको छ। तर एक्सेप्ट चाहिँ 3 जनाले गरेर मेरो छोरीले चाहिँ किन जिस्किनुहुन्छ बाबाले, किन पैसा माग्दै हुनुहुन्छ, मलाई थाहा भएन यो कुरा भनेर उसले याद गरेन। अनि उसले मलाई तुरुन्तै कल गर्दाखेरि फेरि कल उठ्दैन रहेछ, मेरोमा कल आउँदैन, लाग्दैन, उसकैमा जाँदो रहेछ। अर्को साथी पैसा पठाइदिने मेन चाहिँ दुईजना चाहिँ, एकजना जापान हुनुहुन्छ, एकजना कोरिया हुनुहुन्छ। कोरियाकोले चाहिँ कल गर्दाखेरि कल लाग्यो तर उठाएन, उसले उठाएन, म बिजी छु भनेर कल काटिदिएछ मेसेन्जरमा।
मेसेन्जरमै? हजुर।
उम्,
मेसेन्जरमा के त म्यासेजमा, मेसेन्जरको म्यासेजमा मात्रै, फोन उठाउँदैन, बोलीबाट त थाहा हुन्छ भनेर।
मेसेजमा उठाउँदैन।
उम्,
अनि कल गर्ने साथ उसले चाहिँ के अरे फोन काटिदियो, मेसेन्जर काटिदियो, अनि म्यासेजमा म बिजी छु भनेर पठाएछ। अनि एकछिन पछाडि फेरि ल मलाई कतिखेर लगाइदिनुहुन्छ त, कति बजी हालिदिनुहुन्छ, त्यही म्यासेजहरू छ क्या, यहीँ प्रष्ट छँदैछ अहिले पनि त्यही म्यासेज अहिले हामीले त्यही यहाँ निवेदनमा लेखिराखेको छु।
उम्,
अनि पछाडि फेरि जापानको साथीले चाहिँ मसँग 50,000 पुरा चाहिँ छैन, अहिले 20,000ले काम चल्छ भने लगाइदिन्छु भन्छ। अनि त्यो पनि होइन भए 50 लगाइदिनु, एकदम उसको चाहिँ चिट गरिराखेको छ उसले चाहिँ 50 जति सक्दो 50 लगाइदिनुहोस् भनेर, तर त्यो पनि सक्दिनँ भनेर 20 ल हुन्छ त्यो पनि लगाइदिनु भनेर त्यो पनि लगाएछ।
उम्,
बिहान मात्रै थाहा भयो मलाई, यो हिजो बेलुका थाहा भएन, हिजो बेलुकाको कुरा 5:30 बजीतिरदेखि उनीहरूले यस्तो गरेको रहेछ। अनि बिहान थाहा पाएपछि उनीहरू सोध्यो भन्यो, अनि के हो त यो भनेर सबैजना हामी बसेर सल्लाह पनि गऱ्यौँ। अब यो मोबाइल ह्याक गरेको छ, मेसेन्जर ह्याक गरेको छ, तपाईँको आइडी ह्याक गरेर कसैले चलाउँदैछ भनेर चाहिँ म अहिले निवेदनको लागि यहाँ इलाका आएको हो।
उम्,
खास चाहिँ अब यस पछाडिको निर्णय के हुन्छ, यो कसरी हुन्छ यस्तो, यो अब पाइन्छ पाइँदैन, त्यो मान्छेसँग सबै छ, उसको नम्बरहरू छ, उसको ई सेवाको के अरे क्युआरहरू छ होइन, नाम छ।
उम्,
अब पत्ता लगाउनु अब हामीले जतिबाट त्यो दुईजनाले पठाएको पैसा अब कुन कुन ब्याङ्कबाट कति कति एकाउन्ट नम्बरबाट पठाएको भनेर त्यो पनि खुलाइदिएको छौँ हामीले।
उम्,
अब जति सक्दो हामीले जानेको प्रुफ प्रमाणहरू चाहिँ लगाइदिएको छौँ। अब पक्रिन सक्ने नसक्ने अब खै प्रशासनको हात होला कि होइन, त्यही भन्न चाहन्छु।
उम्।
कतिजनाबाट चाहिँ पैसा त्यसरी मागेको छ तपाईँको नाम गरेर?
करिब करिब 22-25 जनाको नाममा गएको छ। माग्न चाहिँ उनीहरूले डिमान्ड गरेको चाहिँ, तर सबैले ड्युटी गरेको छैन।
गरेको छ।
अब कोही कस्ता हुन्थ्यो होला, कोही कस्तो बिजी थियो होला, थाहा छैन। 3जनासँग चाहिँ ओहोरदोहोर म्यासेज भइसकेको छ।
मतलब पैसा चाहिँ दिइसकेको चाहिँ कतिजना?
पैसा चाहिँ दुईजनाले मात्रै दिएको छ, एकजनाले 20,000, एकजनाले 10,000।
कति कति हजार? 10,000, 20,000 रुपियाँ, 50,000।
हजुर, तर माग्दाखेरि सबै उसले सबैलाई पनि 50,000 भनेको छ, एउटै म्यासेज।
त्यही एउटै म्यासेज यताबाट उता।
हजुर, त्यस्तो गरेको छ।
हजुर। अहिले तपाईँको त्यो फेसबुक के छ? तपाईँले आफ्नोमा गरिराख्नु भएको छ कि त्यो ह्याकै छ?
हजुर, मैले होइन आइडी चेन्ज गरिसकेँ, पहिलाको ब्लक गरिसकेँ, ब्लक गरेर अहिले नयाँ एउटा चलाइरहेको छ।
हजुर हजुर। ए, नयाँ आइडी फेरि चलाउनु भयो।
हजुर हजुर हजुर।
ए, त्यसरी त्यो पैसा माग्ने मागेको त्यो जाँदा चाहिँ कस कसको नाममा गएको देखिन्छ त्यो ई सेवा चाहिँ?
पैसा त उसको आफ्नै नाम सुजन खड्का नाम छ, उसकै नाममा आएको छ होइन।
ए
फोन नम्बर
फोन नम्बर पनि छ,
छ,
भनिदिनु।
फोन नम्बर छ, निकाल्ने सुजन खड्का। अनि के अरे ई सेवाको क्युआर छ, नम्बर चाहिँ
सुजित खड्का हो, सुजित खड्का।
ए सुजित खड्का थियो। फोन नम्बर पनि मैले हेर्नुपर्छ, सुजित खड्का। अब ठेगाना त यहाँ देखिँदैन।
उम्,
9843 84 24 98।
ई सेवाको नम्बर त्यो, ई सेवा नम्बर।
हजुर हजुर, यो नम्बर छ। हजुर,
ए अच्छा। अनि यो नम्बरमा फोन गर्दा चाहिँ के छ, फोन लाग्छ?
लाग्दैन लाग्दैन।
लाग्दैन। ए,
उम्,
अब के भन्न चाहनुहुन्छ त दाइ? अब यसरी होइन मान्छेलाई त प्रविधि चाहिँ
भन त्यही त, यो प्रविधिहरू कसरी कसरी आउँछ, तर यसको प्रविधि आएको सँगसँगै यसको सल्भ पनि कसरी हुनुपर्छ भन्ने पनि एउटा प्रविधि निकाल्नु पऱ्यो नि अब, होइन?
हो।
अब यसरी जसरी हराइ मात्रै राख्ने, यसरी जान्छ हराउँछ मान्छेले आफ्नो पैसा, आफ्नो एकाउन्टको पैसाहरू पनि हराउँछ, कहिले कहिले त्यस्तो हुन्छ भनेपछि यो प्रविधि आयो भने अब यसलाई सल्भ गर्ने प्रविधि चाहिँ के छ त? त्यो पनि निक्लिनु पऱ्यो, प्रविधिले अब निकाल्नु पऱ्यो छिटै, कसै जब कि यसरी नठगियोस् कोही पनि। अब सायद मेरो त एकाउन्टमा अहिले ब्यालेन्स थिएन, सायद एकाउन्टको ब्यालेन्स पनि लान्छ अरे, त्यही त हराउँछ अरे भन्ने पनि सुनिरहेको छु, होइन?
उम्,
अब त्यस्तो हुन्छ, त्यो त एउटा कुनै सुरक्षित भएन नि हामी त, होइन? आफ्नै पैसाको आफ्नै ग्यारेन्टी भएन नि त यो त। अब कसरी चाहिँ यसलाई चाहिँ सुरक्षित ग्यारेन्टी बनाउने त, आफ्नो पैसा चाहिँ कसरी चाहिँ नहराओस् त्यो भन्नको लागि चाहिँ के गर्नुपर्छ? अब तपाईँहरू मार्फत नै अब राखिदिनु होला यो कुराहरू,
उम्,
र अब फेसबुक जति चलाउने प्रयोगकर्ताहरू छ फेसबुक होइन, युजर्सहरू सबै पनि सचेत हुनु पऱ्यो होइन, आफ्नो आइडी चाहिँ ह्याक नहुने गरी चलाउनु पऱ्यो अब होइन।
होइन, मेसेज गरिदिनु होला। हजुर हजुर हजुर।
अब विशेष यता हाम्रो तपाईँको छोरा हुनुहुन्छ, अब यसो हेर्दा अहिले होइन यङ हुनुहुन्छ
उसलाई हुन्छ, स्कुल छ।
उम्,
होइन बाबु, यो विषयमा के छ तपाईँको भनाइ?
उम्। कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ यो?
अघि बिहान हजुर।
आज बिहानै?
भनेपछि रातभरिमा उता डिल गरेछ त्यो मान्छेले
ए।
हजुर हजुर, बेलुकै बेलुकै गऱ्यो होला, बेलुकै हालिदिएको पैसा यो दुइटा चाहिँ
ह्याक गरेर।
पैसा है?
हिजो नै।
ए
अब यहाँको समयभन्दा 2-3 घन्टा अगाडि छ जापान कोरियाको टाइम त, सायद रातितिर नै हालिदिएको होला पैसा उनीहरूले।
उम्। अनि तपाईँहरूले यो आइडी मेरो होइन भनेर चाहिँ भनिसक्नु भएको छ सबैलाई? कसरी इन्फर्म गर्नुभयो?
पोस्टै गरिदिएँ फेसबुकमा, स्टोरीमा।
बाबुले पोस्ट गर्नु हो? ए।
फेसबुकमा र स्टोरीमा दुइटैमा हालिदिएर हामीले
हजुर,
ए।
चिनेकोहरूलाई त फोनबाटै पनि कन्ट्याक्ट भएर गरिसक्यो, होइन? अरू थाहा नभएकोहरूलाई चाहिँ हामीले पोस्ट गरिसकेको छ।
ए।
अब तपाईँको फेसबुक फ्रेन्डमा हुनुभएको अरूलाई के भन्न चाहनुहुन्छ?
जति सबैजनाले चेक्ने के अरे मलाई चिन्ने र देख्नेहरूले त हेरिसक्नु भयो होला सायद, होइन? अबदेखि सचेत रहनु होला, होइन? त्यो अब के हो यो, मतलब अब ह्याक भनेको नै के हो, अब फेसबुक मेसेन्जर नै ह्याक गरिदिन्छन् भनेदेखि त कसरी गर्छ, कसले गर्छ, अब यो त सम्बन्धी मलाई केही नै थाहा भएन, होइन? थाहा छैन। तर कसरी भइदियो यस्तो, यो म आफै अचम्मित छु, खै कसरी हुन्छ यस्तो।
सचेत भएर चलाउनु पर्यो फेसबुकहरू चलाउँदा, होइन त?
हजुर, त्यही नै होला। अब मलाई पनि त्यति धेरै फेरि मेसेन्जर म के गेम सेम यस्तो यस्तो पनि खेला आउँदैन पनि चलाउनु त, होइन? यो मेसेन्जरहरू हेर्न, फोन गर्न आफन्तहरूसँग, आफ्नो फ्यामिलीहरूसँग त्यति मात्रै हो। मैले धेरै कुनै जुनसुकै एपहरू पनि चलाउँदैन, त्यति थाहा पनि छैन।
उम्। भनेपछि सोसियल मिडियाले अलिकति ऊ पनि गर्दो रहेछ होइन भाइ? नराम्रो पनि हुँदो रहेछ नि, होइन?
हजुर।
त्यसलाई चाहिँ अब रोक्नको लागि भाइहरूले चाहिँ त के गर्दाखेरि चाहिँ आफ्नो आइडी चाहिँ बलियो हुन्छ त? केही छ?
ठिक छ।
ल, हस् हस्, धन्यवाद।